नेपालका लागि संघीयता नयाँ प्रयोग हो। स्वाभाविक रूपले संघीयता खर्चिलो प्रणाली भएकाले नेपालमा संघीयता टिक्छ वा टिक्दैन भन्ने विषय अहिले सर्वत्र चासोको रूपमा रहेको छ। संघीय प्रणाली सञ्चालनका लागि वित्तीय स्रोत र साधनको सही व्यवस्थापन प्रमुख सवालको रूपमा रहेको छ। यति मात्र नभई संघीय संरचना अनुसार रोयल्टी व्यवस्थित वितरणका लागि पारदर्शी वित्तीय प्रणाली अपनाउनु पर्ने हुन्छ। संघीयता अनुसार सिंहदरबारमा रहेका धेरै जिम्मेवारी अहिले प्रदेश र स्थानीय तहमा गइसकेका छन्। शिक्षा स्वास्थ्यका 75% जिम्मेवारी स्थानीय र प्रदेश स्तरमा गइसकेका छन्। त्यस्तै कृषि, पशु, सहकारी, सडक, सिँचाइ, वातावरण, खानेपानी, वन, खानी, व्यापार, उद्योग, जनसङ्ख्या, भूमि, महिला, बालबालिका, युवा, भाषा आदि कार्यक्षेत्र र मन्त्रालयसँग सम्बन्धित जिम्मेवारी पनि स्थानीय तह र प्रदेश स्तरमै गइसकेका छन्। सेवा प्रवाहलाई सहज र सरल बनाउन सङ्घदेखि स्थानीय तहसम्म कार्य जिम्मेवारीलाई वित्तीय साधन र स्रोतको उपयुक्त बाँडफाँड गर्नुपर्ने हुन्छ। तर अहिले संघीयता अनुरूप वित्तीय व्यवस्थापनको काम अघि बढ्न सकेको छैन। संघीयतामा वित्तीय व्यवस्थापनलाई आवश्यक सहजीकरण गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले काम गर्नुपर्ने भए पनि आजका दिनसम्म यो आयोगले पूर्णता पाउन सकेको छैन, जसका कारण वित्तीय व्यवस्थापन हरेक स्थानीय तह र प्रदेशको समस्याका रूपमा देखिँदै आएको छ। खास गरी स्थानीय तह र प्रदेशमा कर प्रणालीमा मुख्य समस्या देखिँदै आएको छ भने स्थानीय तह, प्रदेश र सङ्घले पाउने रोयल्टीको विषय पनि स्पष्ट हुन सकेको छैन।
पहिलो चरणमा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ यो रोयल्टी जति हुन्छ रोयल्टीको वितरण गर्नुपर्ने हुन्छ। अब कानुन अनुसार रोयल्टी सङ्घीय सरकारलाई 50%, प्रदेश र स्थानीय तह जुन चाहिँ सम्बन्धित र प्रभावित प्रदेश र स्थानीय तह हुन्छ त्यसलाई 25-25% भनेर दिनुपर्ने हुन्छ। त्यसको लागि पनि त्यसै गरी सूत्र जस्तै बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले तथ्याङ्कहरू अहिले अद्यावधिक गर्ने काम गरेका छौँ। कुन कुन प्राकृतिक स्रोतहरू कहाँ कहाँ कसरी उपयोग भएको छ, त्यसबाट कसरी रोयल्टी प्राप्त हुन्छ र त्यसबाट प्रभावित हुने कुन कुन स्थानीय तह र प्रदेश तहहरू हुन्छन्।
अहिले मुलुकको वित्तीय अवस्था कमजोर छ। कमजोर वित्तीय अवस्थाका कारण सरकारले चाहेर पनि प्रादेशिक र स्थानीय संरचना निर्माण लगायतका क्षेत्रमा खर्च गर्ने अवस्था छैन।
यसको मेजर चुनौती चाहिँ के छ भन्नु भने यसको चाहिँ यो आएको एउटा मेजर चुनौती चाहिँ डेटा इन्फ्रास्ट्रक्चर बनाउने। डेटा बिना काम गर्न सकिँदैन। यसले गर्ने सबै जति पनि डेटा हो एउटा डेटा इन्फ्रास्ट्रक्चर बनाउने कामहरू छ यसको, होइन, त्यो एउटा सँगसँगै काम छ। अर्को चाहिँ अब यसले चाहिँ एउटा खास गरी अब नेचुरल रिसोर्समा ठुलो काम छ, यसको आएको ठुलो जिम्मेवारी छ। अब नेपालमा नेचुरल रिसोर्स कति छन्, कति स्टक छ, होइन, त्यसको म्यापिङ गर्नुपर्ने छ, त्यो काम पनि हामीले गरिरहेको छौँ अहिले म्यापिङको। अनि कति स्टक छ, त्यसलाई कति इन्भेस्टमेन्ट लाग्छ, कुन economically, ecologically, environmentally viable resource छ, त्यसमा चाहिँ कुन कुन तहको सरकारले कति कति लगानी गर्नुपर्ने हुन्छ, कस्तो प्याटर्न गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ, होइन।
नेपालको संविधान अनुसार रहेका 7 प्रदेश र 753 स्थानीय तहहरू भौगोलिक तथा जनसङ्ख्याको आधारमा साना र ठूला भए पनि जिम्मेवारी, अधिकार र प्रतिनिधित्वको दृष्टिमा समान रहेका छन्। स्थानीय तहले प्राकृतिक स्रोतको रोयल्टी बापतको 25% रकम पाउने व्यवस्था छ। स्थानीय तहलाई मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्कको रकममा भने 15%मा सीमित राखिएको छ। स्थानीय तहसँगै प्रदेशले पनि प्राकृतिक स्रोतको रोयल्टी रकम मध्ये 25% नै हिस्सा पाउने व्यवस्था छ। केन्द्र सरकारको कोषमा रोयल्टी बापतको 50% रकम जम्मा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।